दर्शकवृन्द, आज हामीले गायिका टीका सानु जीवनमै पहिलो पटक चितामा सुतेको दृश्यसँगै टीका सानु किन चितासम्म पुगिन् भन्ने बारेमा एउटा भिडियो तयार पारेका छौँ। सुरुमा यो दृश्य हेर्नुहोस्, त्यसै मान्छे पक्कै पनि रुँदैन यसरी। सबै कहानी सुरुवात गरौँ अब यहाँबाट। लामो समयको प्रेम सम्बन्धपछि विवाह बन्धनमा बाँधिएका गायिका टीका सानु र अनिल विष्ट घरको अवस्थाकै कारण अनिललाई विदेश जानु पर्यो।
फलानाको लास आयो रे भन्दाखेरि त्यो सबै दाजुभाइहरूलाई सम्झिन्छु। विदेशमा जो जो हुनुहुन्छ, जसले मलाई बहिनी भन्दै फोन एसएमएस गर्नुहुन्छ, मेरो स्वास्थ्य, मेरो करियर, हरेक कुराको चिन्ता गर्नुहुन्छ, त्यो दाजुभाइहरू सबैको मुहार एकचोटि झलझली आउँछ कि भोलि मलाई बहिनी मान्ने दाजुभाइहरूलाई यस्तो पर्ने हो कि भनेर एकदमै डर लाग्छ र म एकदम कामना गर्छु।
विदेशको बसाइ सकेर घरमा आउने बेला भएपछि अनिलले टीकालाई आफू घरमा आउँदै गरेको र सबै सामान समेत किनिसकेको कुरा जानकारी गराएका हुन्छन्। लामो समयको बिछोडपछि विदेशबाट श्रीमान घरमा आउँदै गरेको खुसी टीकाले छोरा अनि आमालाई पोख्दै खुसीको सीमा नै नरहे सरह खुसी व्यक्त गरेकी हुन्छन्। सबैजना घर परिवारमा निकै नै खुसी भएका हुन्छन्। एउटा परदेशी श्रीमान, एउटा परदेशी बाबा अनि एउटा परदेशी छोरो घरमा आउने भएपछि त्यो घरको खुसी सायदै लामो समयपछि फर्किएको हुन्छ। सबै परिवारले अनिल आउने बाटो हेरेर कुरेर बस्न थालेका हुन्छन्। जति बेला अनिलले ड्युटीबाट आफू घरमा आउँदैछु भनेर जानकारी गराएका हुन्थे, त्यति बेलै उता अनिल भने केही समयपछि ठुलो कन्ट्र्याक्सनबाट लडेर सदाको लागि बिदा हुन्छन्। यता घरमा छाएको खुसीसँगै रमाउँदै गरेकी अनिलकी श्रीमती टीका सानु श्रीमान आउने खुसीले बुर्कुसी मारेकी हुन्छन्। एक्कासी विदेशको नम्बरबाट फोन आउँछ र हतार हतार गर्दै बुढाले फेरि के खुसीको कुरा सुनाउन फोन गरे भनेर फोन उठाउँछिन्। तर त्यो फोन खुसीको नभई टीका सानुको समेत ज्यान लिने फोन थियो, यानि कि श्रीमानको मृत्यु भएको फोन। उताबाट श्रीमानले संसार छोडेको कुरा फोनबाट थाहा पाउन साथ टीका सानु डाँको छोडेर रुन थाल्छिन्। अनि केही मिनट अगाडिको खुसी छिनभरमै आँसुमा परिवर्तन हुन्छ र केही मिनट अगाडिको रङ्गीचङ्गी संसार छिनभरमै अन्धकार हुन्छ यो परिवारको लागि। हो, टीका सानु सहित सबै परिवारको हाँसो छिनभरमै डाँको छोडेर रुहाउने गराउँछ परिस्थितिले यो परिवारको लागि। अनेक बिलौना गर्दै जति रुने कराउने गरे पनि यो परिवारको लागि अनिल कहिले पनि फर्केर नआउने भए, केवल आउने भए त एउटा काठको बाकसमा एउटा ढलेको मुडो जस्तै भएर। उनी न चल्न सक्छन्, न बोल्न नै सक्छन्, न त कसैको कुरा सुन्न नै सक्छन्। नभन्दै केही समयपछि अनिल त्यसरी नै बाकसमा आउँछन्, सबैलाई रुवाउँछन् अनिलले। सबैजनाले जति बिलौना गरे पनि अनिललाई केही थाहा हुँदैन। श्रीमानको शरीर लास बनेर घरमा आउन साथ टीका सानु सहन नसकी उनले पनि यो संसार छोडेर गएकी हुन्छन्। यो त एउटा कथा मात्र हो, बाँकी आउँदै गरेको पुरा कथासहितको भिडियो हेरेर सायदै नरुने कोही हुँदैन होला, जहाँ श्रीमान श्रीमती दुवैजनाको एउटा चिहान बनेको दृश्य छ। हामीले ए कान्छु मायालु गीतको सुटिङमा गएर तयार पारिएको सानो रिपोर्ट आज तपाईँ माझ राख्ने कोसिस गरेका छौँ। सुरुमा यो कथाभित्र एक पात्र भए पनि नेपालका अनेक घटनालाई समेटेर तयार पारिएको हुन सक्छ। जुन भावमा कलाकारहरू डुब्नै परेपछि चितामा समेत सुत्न बाध्य हुन्छन् कलाकारहरू। यसरी नेपाली समाजमा परदेशी दाजुभाइ अनि दिदीबहिनीहरूको यस्ता अनेक घटनालाई समेटेर तयार पारिएको गीत छिट्टै सार्वजनिक हुँदैछ। जुन गीतको बारेमा कुरा गर्ने हो भने करिब एक हप्ता सुटिङमै लागेको कुरा कलाकार अनिलले बताएका थिए। त्यस्तै यसै गीतको भिडियो निर्देशन गरेका निर्देशक सुभाष गदालले पनि आउँदै गरेको गीत सायदै आजसम्म आएका गीतभन्दा धेरै फरक रहेको कुरा बताएका थिए। जुन गीतमा नेपालका चर्चित कलाकार राजु परियारदेखि सुप्रिम मल्लसम्मको आवाज रहेको छ। यही 23 गते सार्वजनिक हुने गीतको बारेमा हामीले केही फलोअप रिपोर्टहरू सार्वजनिक गर्दै जानेछौँ, प्रतीक्षा गर्नुहोला। अहिलेलाई भने सुटिङ स्पोटमा हामीहरूले तयार पारिएको सानो सुटिङ रिपोर्ट हेर्न सक्नुहुनेछ। लगभग रातको 1 बजेको छ। हामीहरू चाहिँ एउटा खोलाको किनारामा छौँ। टीका सानुजी र चाहिँ अनिल सर भर्खरै चितामाथि हुनुहुन्थ्यो, अहिले चाहिँ बाहिर हुनुहुन्छ होइन। सम्भवतः हामीहरू आज विशेष गरी गीतको सुटिङमा छौँ। सुटिङ कस्तो भयो सर?
एकदम राम्रो भयो र सबैजनाले धेरै दुःख गर्नुभएको छ। राम्रो भयो, एकदमै खुसी छु।
राम्रो भयो है, बाबु त निकै रुनु भयो त।
कथाले माग्यो भन न।
माग्यो।
कथाले माग्यो, जाडो भएको छ।
कथाले माग्यो। भएको छ।
टीकाजी, तपाईँ चाहिँ चितामाथि बस्नु भएको यो पहिलो पटक हो कि योभन्दा अगाडि पनि बस्नु भएको थियो?
पहिलोचोटि हो सर।
पहिलोचोटि हो।
हजुर।
कस्तो हुँदो रहेछ अनुभव?
त्यस्तो केही फिल गर्नै पाएन, जाडोले कतिखेर यहाँबाट निस्किम्ला जस्तो लागिरह्यो, त्यही भएर त्यो केही सोच्नै पाइनँ मैले त।
केही सोच्नै पाउनु भएन है।
हजुर, जाडो भएर। हाम्रो अनिल दाईलाई धेरै धेरै धन्यवाद, यति राम्रो प्रोजेक्टमा, यति राम्रो काममा मलाई सम्झिनु भयो।
एकदमै धेरै मेहनत गरेका छौँ। मैले सायद जिन्दगीमा अहिलेसम्म गाएको र खेलेको गरेर 200 जति गीत पुग्यो होला, त्यसमा यति धेरै मेहनत मैले अरू गीतमा गरेको छैन र लाग्छ हाम्रो टिमले नै धेरै टाइम अनि मेहनत र लगानी लागेको गीत हो। जहाँसम्म लाग्छ एकदमै राम्रो छ, सबैले प्रतीक्षा गर्नुहोला, चाँडै आउँछ, धेरै माया दिनुहोला भन्न चाहन्छु।
अनि अनुसार चाहिँ होइन, नेपाली बजारमा गीत सङ्गीतको काम गर्दै गर्दाखेरि चाहिँ आज एरेन्ज हुन्छ, आजै भोकल भएर रातभरिमा मिक्सिङ गरेर भोलि सुटिङ गरेर भोलि बेलुकै हाल्नुपर्छ भन्ने
त्यो भनेको
हाम्रो
हाम्रो नेपाली समाजमा छ होइन।
भाइरल कन्टेन्ट हो।
हो, त्यो भाइरल कन्टेन्टहरू बढी चलाउने जस्तो छ। तर मैले सुनेअनुसार त यो गीतको पहिलो चाहिँ सुटिङ हुने, त्यसपछि चाहिँ एरेन्ज हुने भन्ने मैले सुनेको थिएँ कि होइन सर?
हजुर, हो हो, त्यही हो। पहिला चाहिँ हामी सुटिङ गर्छौँ, हाम्रो डाइरेक्टर तथा शब्द सङ्गीतकार आदरणीय सुभाष गदालज्यू, हाम्रो मेरो चाहिँ सहकार्य साथी है।
शब्द सङ्गीत उहाँको हो,
शब्द सङ्गीत होइन, शब्द उहाँको, सङ्गीत चाहिँ हाम्रो विश्व विनोद सर हुनुहुन्छ उहाँको हो।
सङ्गीत कसको हो,
अनि कथा अनि शब्द चाहिँ निर्देशन चाहिँ उहाँकै हो।
निर्देशन उहाँकै हो।
एकदमै एकदमै अब शब्द नै राख्नु भएको छैन उहाँले चाहिँ, मैले चाहिँ हो मैले सम्झेको छु, तर उहाँले चाहिँ मैले तपाईँले यस्तो गलत गर्नुभयो भन्ने कुरा एउटा पनि शब्द राख्नु भएको छैन कि मलाई।
एकदमै सम्झिराख्नु भएको छ यहाँ धेरै धेरै होइन है।
उहाँप्रति चाहिँ अब एकदम आभारी पनि छु, सम्मान पनि छ है।
टीका सानुजी, तपाईँको त यो पहिलो चाहिँ चितामाथि जानुभएको होइन, तपाईँको योभन्दा अगाडि यस्तै यस्तै खालको एउटा तपाईँको चाहिँ सब बनेको एउटा भिडियो बाहिरिएसँगै धेरै समाचारहरू बाहिरिएका थिए।
हजुर हजुर हजुर।
आज तपाईँ चितामा जाँदै गर्दा र यो चिताको भिडियो आउँदै गर्दाखेरि चाहिँ कस्ता कस्ता समाचार आउलान् भन्ने कुरो जुन चाहिँ तपाईँको एउटा परिवारमा पनि नेगेटिभ भाव त जान्छ नै होइन, धेरै चिन्ता गर्नुहुन्छ तपाईँका शुभचिन्तक सँगसँगै तपाईँका आफन्तजनहरूले पनि केही सोच्नु भएको छ यो बारेमा?
सोचिसकेको छु, दिउँसैबाट अलिअलि फोटोहरू खिच्नु भएको थियो है लास बाँध्दाखेरि नै, अनि त्यतिखेरै मलाई लागिरहेको थियो। पहिला पनि एकचोटि निकै नै अति भएको थियो कि यो समाचार, टीका सानुको मृत्यु भयो भनेर समाचार आइसकेपछि मलाई मामा माइजूले रुँदै फोन गर्नुभयो होइन, अनि मैले नै फोन उठाएपछि भान्जी मा हुमा हो भन्नुभयो क्या, कान्छी बहिनी। अनि दिदी कहाँ छन् कहाँ राखेका छौ भन्ने टाइपले बोल्नुभयो। अनि मैले म माइली बोल्या हो क्या, मामा कसलाई भन्नुभयो नमस्ते भन्दाखेरि पनि नपत्याउने क्या, अर्कै गर्ने क्या। अनि हुमाले ढाँटिरहेको छे, मामा माइजूले पिर मान्छन् जस्तो गरेर एकदमै क्या कसरी सम्हाल्ने टाइपको भाव मलाई एकदमै गाह्रो भयो। त्यतिखेर म साइबर क्राइममा उ गर्नु पऱ्यो भनेर पनि गएको हुँ। कतिपयले श्रद्धाञ्जली भनेर फेसबुकमा पनि हाल्नुभयो क्या, किनकि हामीले जहिले पनि न्युज होस् या युट्युबमा कन्टेन्ट होस् कहिले पनि पुरा हेर्दैनौँ कि। आजभोलि हामी अति हतार गर्छौँ होइन, अति नै बिजी छौँ, जे कुरा पनि अलिअलि अलिअलि हेर्ने अनि अलिअलि सामान्य ज्ञान लिएपछि फेरि अर्को हेर्न मन लागिहाल्ने, त्यो सबै कुराहरू गहिरेर नबुझ्ने नहेर्ने बानी छ।
टाइटल मात्रै हेर्नु।
अनि त्यतिखेर पनि यस्तै सुटिङकै क्रममा हाम्रो विजय पुन सर र मेरो एउटा गीत थियो, त्यसमा प्रेग्नेन्ट भएको बेलामा बच्चा जन्माउन नसकेर मृत्यु भएको रोल भएको फोटोलाई लिएर जताकतै त्यो न्युज आएपछि एकदमै गाह्रो भएको थियो मलाई, आमा बुवा सबैलाई सम्झाउन। त्यस्तै फेरि पनि हुन्छ कि जस्तो लाग्छ, आज पनि मलाई त्यस्तो डर लागिरहेछ।
ती सोसल मिडिया चलाउनेहरूलाई केही सन्देश दिनुहोस्, अबदेखि चाहिँ यस्तो नगरिदिनु होला अथवा केही
मैले चाहिँ पहिल्यैबाट सन्देश त दिइरह हो होइन, सुझाव सन्देश दिइरह हो, तर खै किन मान्दै मान्नुहुन्न के। म चाहिँ के लेख्छु के भन्छु भने अगाडि नै सुटिङमा भनी राखिदिनुहोस् होइन, कमसेकम मेरा शुभचिन्तक, मेरा दर्शक श्रोताहरू, मेरा आफन्तीहरूलाई एकछिन भए पनि त्यो पीडा नदिनुहोस् होइन। भोलि मर्नु त छँदैछ, फेरि कहिलेकाहीँ बाघ आयो बाघ आयो बाघ आयो भने लास्टमा आएर लाँदा दिन थाहा नहोला, फेरि साँच्चीकै म मर्ने बेलामा फेरि आ यो त यस्तै हो होइन होला भनेर फेरि कोही पनि नआउनु होला भन्ने पनि डर भइसक्यो।
है।
त्यस कारणले म चाहिँ जसलाई पनि, हजुरलाई पनि र हजुर जस्तै मेरा सबैजना
हामीलाई त्यस्तो टाइटल त बटारिन्न।
नै कहिलेकाहीँ छोरीलाई भनेर बुहारी तर्साउनुपर्छ कि, त्यस्तो हो नि त। हजुरलाई भनेपछि हजुरका सर्कलका साथीभाइहरूले बुझ्नुहुन्छ नि त। सबैले टाइटल लेख्दाखेरि चाहिँ सुटिङमा भनेर लेखिदिनु होला क्लियरली भन्न चाहन्छु। सानो छौँ।
अनिल सर, विशेष गरी चाहिँ महिलाहरू बढी पीडित हुन्, तपाईँ किन रुनु भएको छ यो कुरा गर्दा?
होइन सर, यो के भयो त्यही
नरुनु नरुनु।
भएर सर।
हे सानो तिमलाई जिन्दगी ठानी छु, हेरा हेरमै आनन्द मानी छु, टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको, जिन्दगी ठानी छु हेरा हेरमै आनन्द मानी छु टोपी ढाकाको इसारा बुझिसके तिम्रो आँखाको।
छोपिदिनु न।
धन्यवाद।
हजुरलाई गाउन भन्नुहुन्थ्यो होइन, अभिनय गर्ने मान्छेले चाहिँ अलि गाउनुहुन्न भनेर भन्नुभएको छ, जाडो भएको छ, फेरि फेरि गाउन भनौँला।
हजुर
थोरै म एउटा रमाइलो कुरा गर्छु, अब 1 मिनट है, 5 मिनट भनेको थिएँ, 4 मिनट भयो, अब 1 मिनट बाँकी छ।
ओके ओके हुन्छ।
ओके हजुर
अनिल सर, टीका सानुजीसँग पहिलो अभिनय होइन?
हो, पहिलो अभिनय, पहिलो अभिनय
अभिनय गर्दै गर्दाखेरि त रियलमै छु म भनेर अभिनय गर्नुपर्छ।
हजुर।
टीका सानुको श्रीमान बन्दै गर्दाको थोरै अनुभव बताइदिनु
अब टीका हामी धेरै पहिलादेखिको फेरि चिनाजानी नजिकको मान्छे होइन,
चिनो जानियो, आज श्रीमती भन्न पाउँदा खुसी पनि भयो।
बहिनी। अनि एकदमै राम्रो है। अब कस्तो हुन्छ भनेपछि मैले चाहिँ प्राय अब टीका र अब म अभिनयसँगै गर्न नपाए उहाँको काम चाहिँ अब उहाँले खेलेका गीतहरू होइन सिरियलहरू मैले आफै सम्पादन गरेको हुन्छु। अनि उहाँको हरेक एक्टिभिटिजहरू मलाई थाहा छ कि कसरी गर्नुहुन्छ के गर्नुहुन्छ भन्ने कुरा मलाई हरेक कुराहरू थाहा हुन्छ।
मेहनत चाहिँ धेरै मेहनत गर्नुहुन्छ।
हजुर एकदमै गर्नुहुन्छ। अनि ठ्याक्कै अब कान्छु मायालुको कुरा अब त्यस्तै हामीले गर्दाखेरि ल अब चाहिँ यसमा चाहिँ
तपाईँले टीका सानुलाई चाहिँ त्यसमा चाहिँ कान्छु मायालु भन्नुभएको छ, नाम चाहिँ कान्छु मायालु राख्नु भएको छ।
हजुर कान्छु मायालु, कान्छु मायालु गीतको नाम चाहिँ कान्छु मायालु। अनि टिकालाई म्याच खान्छ टीका सानो ए म
कान्छु मायालु चाहिँ को, टीका सानु कि तपाईँ? टीका सानु,
होइन, हजुर चाहिँ हो।
टीका सानुको तपाईँ कान्छु मायालु हो हो नि?
हजुर हो हजुर हजुर
टिकाजी कस्तो हुन्छ आजसम्म अभिनय गर्दै गर्दा कतिजनालाई श्रीमान बनाउनु भयो?
धेरैजना पुगिसक्नुभयो, म्याक्सिमम् पुग्नुभयो।
पुग्नुभयो है।
ठ्याक्कै गन्या छैन तर धेरै अति भइसक्नुभयो।
तर आज त तपाईँको यो गीतको सुटिङ त 5-6 दिन भइसक्यो, 5-6 दिनसम्म निरन्तर सुटिङ गर्नुभएको छ, अझै गीत चाहिँ तयारी भएको छैन, एरेन्ज पनि भएको छैन गीत होइन?
छैन एरेन्ज भएको छैन हजुर।
आज 5-6 दिनसम्म यति लामो मेहनत गर्दै गर्दा र 5-6 दिनसम्मको श्रीमान अनिल सर हुँदै गर्दाको थोरै अनुभव।
यो गीत चाहिँ फेरि दर्शक श्रोताहरूले पछि यो गीत पक्कै हेर्नुहुन्छ। 5-6 दिन लाएर पनि कस्तो गीत गरेछन् भन्ने लाग्ला अहिले चाहिँ के, पछि त अब थाहा पाइहाल्नुहुन्छ हाम्रो मेहनत।
हजुर
तर हामी निरन्तर काम गर्न पाएर 5-6 दिन लागेको छैनौँ। हामीलाई विभिन्न कुराले तनाव दिइरहेछ होइन। घरि घरि पानी परेर हामीले दिनभरि कामै गर्न पाएनौँ, घरि अन्य कुराहरूले गर्दाखेरि चाहिँ त्यसरी टाइम लम्बेको हो। हामीले टोटल्ली राम्रोसँग काम गरे भए 3 दिनमा चाहिँ सकिने काम हो यो। र यो गीत चाहिँ एकदमै राम्रो छ र मैले जहिले पनि काम गर्दाखेरि रियल सम्झेरै गरिरहेको हुन्छु होइन। अनि यो गीतमा चाहिँ काम गरिरहँदाखेरि हाम्रो जोडी सुहाउँछ क्या हो जस्तो होइन, रियल जस्तै जस्तै भयो क्या जस्तो लागिरहेछ।
अनिल सरलाई चाहिँ लाग्छ
तर अब रियलमा त्यस्तो नहोला, किनकि दाईको पनि कोही गर्लफ्रेन्ड सर्लफ्रेन्ड यताउता होला होइन, अब मेरो पनि आफ्नो केही होला बन्दोबस्त
होला कि छ बन्दोबस्त छ,
होइन, त्यस्तो भन्न खोजेँ होइन। जे होस् अब एक दिन भिडियो खेल्दैमा अब रियल सोचेर अब त्यतै
बन्दोबस्त हिजो आज भइहाल्छ होइन त? एक दिन होइन नि त, तपाईँ त आजसम्म अभिनय गर्दाखेरि त श्रीमानको अभिनय गर्दाखेरि त एक दिनको अभिनय गर्नुभएको थियो भने अनिल सर त 6 दिनको श्रीमान बन्नुभयो।
एउटा 6 दिनमा सबै दिन हाम्रो मात्रै भएन नि त, यसमा त धेरै पार्ट छ, बहिनीको पार्ट छ, आमाको, मेरो छोराको, सुप्रिमको होइन, सबैको उस छ, त्यही भएर टाइम लागेको हो। जे होस् रमाइलो लाग्यो, त्यस्तो काम गर्दाखेरि दुःख भयो जस्तो लागेन। हाम्रो डाइरेक्टर साहब पनि फेरि साथी जस्तै हुनुहुन्छ कि, अलि ठुलो नबन्ने, जस्तोसँग पनि मिल्ने, सानासँग पनि मिल्ने, सबैजनासँग मिल्न सक्ने क्षमता भएको एकदमै राम्रो सुभाष गदालज्यू, उहाँलाई पनि धेरै धेरै धन्यवाद सम्झिन चाहन्छु।
भर्खरको हुनुहुन्छ कतातिर हुनुहुन्छ? ठिक छ, मैले चाहिँ सुप्रिमजीलाई चाहिँ थोरै जाडो भएको छ, हजुर चाहिँ उता गएर आगो ताप्नुहोस्। सुभाष गदालाई थोरै मैले इन्ट्री गराउँछु 1 मिनटको लागि, थोरै आइदिनु होला, यहीँ बिचैमा आइदिनुहोस् ल, बिचैमा आइदिनुहोस्।
कता यता।
सर, यो त सुटिङ 6 दिनसम्म सुटिङ भयो, अहिलेसम्म गीतको एरेन्ज भएको छैन, कस्तो भयो सुटिङ थोरै भनिदिनुहोस्। तपाईँ त अब डाइरेक्टरले भन्दाखेरि अझ राम्रो हुन्थ्यो।
अब समग्र रूपमा भन्नुपर्दा खासमा हाम्रो यो दसैँभन्दा पहिला आउने दसैँ गीत भनेर बनाएको यो गीत होइन। अब शब्द मैले लेखेको, अब मेरो प्रिय मित्र अनिल सरको त कुरै नगरौँ होइन, अभिनय एकदम राम्रो गर्नुभएको छ। अब टिकाजीले पनि एकदम राम्रो गर्नुभएको छ। हामीलाई दसैँको बेलामा मौसमले साथ दिएन, पहिलो कुरा, कहिले पानी परिदिने, कहिले होइन टाढाको मौसमहरू, लोकेसन पनि टाढा परिदियो। अनि त्यसपछि अनि कहिले के कहिले के त्यस्तै, अब कहिले टिकाको टाइम नमिल्ने, फेरि पछि कहिले सुप्रिम बाबुको टाइम नमिल्ने, गर्दा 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 त दसैँ गीतलाई मोडिफाई गरेर अहिलेसम्म आएको छौँ। लगभग 5-6 दिन चाहिँ हाम्रो लगभग सुटिङ भयो।
सुटिङ भइसक्यो, गीत तर तयारी भएको छैन अहिलेसम्म अडियो,
अब सुटिङ चाहिँ लगभग सिद्धियो आज।
अब गीतको तयारी हुन्छ।
अब भोलिदेखि एरेन्ज भोकलको तयारीमा छौँ हामी होइन।
ल ठिक छ, तपाईँहरूलाई धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु। यो गीतले चाहिँ तपाईँहरूको चाहिँ करोड क्लबमा छिटोभन्दा छिटो गएको देख्न पाइयोस्, करोड क्लबको केक खाना आउन पाइयोस् छिटोभन्दा छिटो। यही नै मेरो मुखमा चाहिँ थोरै रस आए जस्तो भएको छ केक खानका लागि होइन, यही नै शुभकामना दिन चाहन्छु। अन्तिममा जाँदा जाँदा चाहिँ टीका सानुले चाहिँ विशेष गरी तिनैजनाको नेतृत्व गरेर अन्तिममा के भन्नुहुन्छ?
मैले नेतृत्व गर्ने सबको
अलि धेरै बोल्नुहुन्छ मिलाएर।
एक दिन देशको नेतृत्व गर्ने मन भएको मान्छे हुँ, दुईजनाको ठिकै हो।
तपाईँ प्रधानमन्त्री हुनुपर्छ एक दिन।
के अरे सबैजनालाई धन्यवाद, हाम्रो भिडियो यतिन्जेलसम्म हेरिदिनु भयो। र अब हाम्रो आउँदै गरेको नयाँ गीत कान्छु मायालु हामीले असाध्यै मेहनतका साथ काम गरेका छौँ। चाँडै जलराप्ती मिडियाबाट,
जलाब्दी डिजिटल म्युजिक प्रणाली।
जलराप्ती डिजिटल म्युजिक प्राली अफिसियल युट्युब च्यानलबाट हजुरहरूको मोबाइल सेट, युट्युब च्यानल अनि टिभी हरेक ठाउँमा आउँदैछ। हजुरहरू सबैजनाले हेरेर कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया दिन, माया गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र सबैले फेरि पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला।
हस् धन्यवाद, तिनैजनालाई धन्यवाद, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
ल।